सधैँ रेडियो रविन्द्र आजको यसपालि धेरै मिठो रहन गयो र मञ्चमा आइसक्नु भएको छ राजाराम दाई, यहाँलाई स्वागत छ। किरण दाईले भाग लिनुहुन्छ, फिरोज दाईलाई। त्यसै गरी म मञ्च बोलाउन चाहन्छु दिपक दाईलाई, त्यसै गरी दिपा दिदीलाई पनि मञ्च बोलाउन चाहन्छु, त्यसै गरी केदार दाई र आचलजीलाई पनि धेरै धेरै स्वागत छ। र आउने बित्तिकै उहाँले विस गर्दै हुनुहुन्छ र हामी बर्थडे सेलिब्रेसनको क्रममा छौँ। दिपा दिदी कृपया अगाडि नै आइदिनु होला, अगाडिपट्टि दिपक दाई, त्यस्तै गरी गौरीशङ्कर धुजु दाई, उहाँलाई पनि म मञ्च बनाउन चाहन्छु। हामीसँग धेरै स्पेस छ। आज एउटा विशेष दिन, ह्याट्रिक डिरेक्टर, उहाँलाई पनि मञ्च बोलाउन चाहन्छु। त्यसै गरी निर्माता रविन्द्र सिंह बानिया, उहाँ पनि ह्याट्रिक निर्माताको रूपमा आउन बाँकी छ र त्यसै गरी उहाँलाई पनि म बोलाउन चाहन्छु, रविन्द्र सिंह बानिया। त्यसै गरी सुन यसै माइती क्याफेका डिरेक्टर उपेन्द्र सरले शुभकामना दिँदै हुनुहुन्छ, शुभेच्छा दिँदै हुनुहुन्छ। र
हरिबुवालाई मेरो तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे। अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरिबुवालाई देखेको थिएँ। होइन, किरण अङ्कल पनि होइसिन्थ्यो साथमा, किरण अङ्कल पनि होइसिन्थ्यो, तर हरिबुवाको जुन त्यो गाउँदाखेरि होस् या हामीलाई हुन्छ नि टेक केयर गर्दाखेरि होस्, एकदमै एनर्जीका साथमा हामीभन्दा अगाडि उठेर होइन, हामी सबैलाई उठाएर त्यस्तो होइसिन्थ्यो। त्यही भएर यो एनर्जी सधैँ कायम होस् र हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे।
अब राजाराम दाई, हजुरकै पालो।
मिडिया उपस्थित मेरा पत्रकार साथीहरू सबैलाई नमस्कार। त्यसै गरी।
मूल्याङ्कन गरिरहेछ। युनिभर्सिटी त कोही कोही होइनन्, हामी पनि युनिभर्सिटी होइनौँ, हामीले पनि यसो सिकेको हो। मलाई थाहा छ, मलाई सम्झना छ, 50-50 हाम्रो सबभन्दा पहिलो टेलिफिल्म थियो। डाइरेक्सन हामीले गर्ने भनेर जिम्मा दिइसक्यो, डाइरेक्सनको डी पनि।